हात हतियार, धातुजन्य उपकरण तथा प्रविधिका ज्ञाता बाबा विश्वकर्माको पूजा आजा गरी सम्झना गरिएको छ। बाबा विश्वकर्माकै सम्झनामा प्रत्येक वर्ष असोज 1 गते विश्वकर्मा पूजा गरिन्छ। विश्वकर्मा पूजाका लागि बिहानैदेखि कल कारखाना, ग्यारेज, धातुजन्य उपकरण, औजार, सवारी साधन लगायतको सरसफाई गरी पूजा गर्ने चलन छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारका निर्माण गर्न सफल भएकाले उनलाई दक्ष वास्तुविद मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको जानकारहरू बताउँछन्। कला कौशलका ज्ञाता सृष्टिको आरम्भबाट नै देवीदेवताको लडाईँमा चाहिने हात हतियार निर्माण गरेका विश्वकर्माको अलौकिक कला र शिल्पको विद्याको क्षेत्रमा ठूलो भूमिका छ।
कला कौशलका ज्ञाता र ठुल्ठुला नगरहरूको निर्माण गर्नुभयो उहाँले भगवानको आदेशले। उहाँलाई पहिले सृष्टिको आरम्भदेखि नै उहाँलाई विश्वकर्माको संज्ञा दियो। नामै विश्वकर्मा भनेको सबै किसिमको रचना गर्ने। त्यसो भए उहाँले नगरहरूको निर्माण गर्नुभयो होइन। र पछि गएर उहाँले हात हतियार, देवताहरूको लागि लडाइँमा जति हात हतियार चाहिन्थे त्यो विश्वकर्माले बनाउनु भयो। त्यस कारणले उहाँलाई हात हतियारको निर्माणको उद्योगको देवताको रूपमा मानिन्छ। त्यसो भएको हुनाले उहाँको पूजा चाहिँ यो हरेक साल असोज 1 गते उहाँलाई पूजा गरिन्छ।
विश्वकर्माको पूजा गरेमा उनको जस्तै गुण आफूमा सर्ने जनविश्वाससँगै फलामे औजारको पूजा गर्दा लामो समय टिक्ने विश्वास गरिन्छ। यस दिन सामानको दिगोपन र मुनाफाको कामना गर्दै पूजा गरेपछि दिनभर ती सामान नचलाउने अथवा प्रयोग नगर्ने चलन पनि छ।
यो विश्वकर्मा बाबाको पूजा हामी चाहिँ यो मिस्त्रीहरूले गर्नुहुन्छ। मिस्त्रीहरूले हामी चाहिँ वर्षभरि काम गर्दाखेरि हाम्रो काम गर्दाखेरि चाहिँ हातहरू नकाटोस् भनेर पनि आस्थाले पनि उहाँहरूले गर्नुहुन्छ यो पूजा। अनि यो चाहिँ अब उहाँहरूको पुर्खौले गरिराख्नु भएको र अरूहरूले सबै जो जसले यो मेसिनहरू टुल्सहरूको जो जसले काम गर्नुहुन्छ नि उहाँ सबैहरूले गर्नुहुन्छ।
फलामको क्षेत्रमा काम गर्ने मजदुरहरूलाई कतिपय कल कारखानाहरूले बिदा पनि दिने गरेका छन्। तराईवासीले धुमधामका साथ विश्वकर्मा पूजा गर्ने गर्दछन्। जनकपुर, महोत्तरी, सुनसरी लगायतका जिल्लामा यो पूजा भव्यताका साथ मनाइन्छ। वर्षमा एकपटक गरिने विश्वकर्मा पूजा परापूर्वकालबाट चलिआएकोले आफूले पनि गरेको वर्कसप सञ्चालकहरू बताउँछन्।
विश्वकर्मा पूजा हाम्रो आस्था हो हैन। हाम्रो अब बाबु बाजेले गरिराख्नु भएको कारणले हामीले चाहिँ पूजा चाहिँ विश्वकर्मा भगवानको, विश्वकर्मा भगवान चाहिँ रक्षा गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी आफ्नो मेसिनको रिन्टीहरूको पूजा गर्छौँ।
विश्वकर्मा पूजाका दिन नयाँ सवारी किन्ने, सवारी साधन हुनेले विशेष पूजा गर्ने तथा विवाह, यज्ञ, गृह प्रवेशका लागि उचित साइतका रूपमा लिने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ।